हामीले नेतृत्व चयन गर्दाखेरि विचारमा आधारित, सिद्धान्तमा आधारित र सङ्गठनलाई समय दिन सक्ने, सक्रिय हुन सक्ने र त्यो खालको इनर्जेटिक नेतृत्व आओस्। अहिले अब मेरो जागिर छैन र कुनै कन्सल्टेन्सीमा पनि म छैन र मैले सङ्गठनमा अहिले पुरा समय मेरो समय सङ्गठन निर्माणमै दिएको छु। राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घको पाँचौँ राष्ट्रिय महाधिवेशन यही ज्येष्ठ 17 र 18 गते हामी सम्पन्न गर्दैछौँ र यसको समुद्घाटन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट हुँदैछ र यो 2 दिनसम्म चल्छ र राष्ट्रिय सभागृहमा हुन्छ। र यो महाधिवेशनले हाम्रो अब 3 वर्षका लागि केन्द्रीय कार्य समिति चयन गर्नेछ। त्यसमा 9 जना पदाधिकारी र 99 जनाको कार्य समिति हुनेछ। र हामीले यो महाधिवेशन गर्नुभन्दा अगाडि हाम्रो महासङ्घको जुन साङ्गठनिक गतिविधिलाई अगाडि बढाएर देशव्यापी बनाएका छौँ। आजसम्म 71 जिल्लामा यसको अधिवेशन सम्पन्न भइसकेको छ। 8वटा प्रदेशको अधिवेशन सम्पन्न गऱ्यौँ र स्थानीय तहसम्म हामी गएका छौँ। चिकित्सक लगायत 8वटा घटकहरू बनाएका छौँ। यसरी हाम्रो टोटल 400 भन्दा बढी कमिटीहरू निर्माण गरेका छौँ। हजारौँजनालाई हामीले सदस्यता दिएका छौँ। यसरी हेर्दाखेरि हाम्रो जुन यो महासङ्घ छ सबैभन्दा व्यवस्थित र चलायमान स्वास्थ्यको क्षेत्रमा काम गर्ने सङ्गठन हो भन्ने हामीले त्यो खालको दाबी गरिराखेका छौँ। र हामीले गर्नुपर्ने कामहरू धेरै छ। अहिले पनि हामीले नीतिगत कुराहरू, बाजिएका कानुनका कुराहरू, स्वास्थ्य ऐन अहिलेसम्म आएको छैन र पुरानै स्वास्थ्य ऐनले हाम्रो कर्मचारी प्रशासनको व्यवस्थापन भएको छ। सङ्घ अथवा स्वास्थ्य ऐन नल्याउँदाखेरि प्रदेशले स्वास्थ्य ऐन ल्याएर काम गरिराखेको छ। त्यो अहिले भइराखेको मौजुदा स्वास्थ्य ऐनसँग बाजिने गरी प्रदेशका ऐनहरू आएका छन्। यसले गर्दाखेरि स्वास्थ्यकर्मीहरू पीडामा छन्, अन्यायमा छन्। त्यो हुँदाखेरि हामी सरकारसित के माग गरिरहेछौँ भने छिटो स्वास्थ्य सेवा ऐन ल्याइनुपर्छ, जसले सङ्घ, प्रदेश र स्थानीय तहलाई पनि कर्मचारी स्वास्थ्यकर्मी व्यवस्थापनमा सहजीकरण गर्न सकोस् र व्यवस्थापन गर्न सकोस् भन्ने अहिले हाम्रो अलि यो जोरदार माग गर्न चाहन्छौँ। किनभने सङ्घीयता अनुसारको स्वास्थ्य सेवा ऐन छैन। हामीले जुन 17-18 गते जुन महाधिवेशन गर्दैछौँ र त्यसमा नयाँ नेतृत्व आउनेछ। नयाँ नेतृत्वले अझै यो महासङ्घको कामलाई अझै व्यवस्थित गर्नेछ र अझै सक्रिय बनाउनेछ भन्ने मैले विश्वास गरेको छु। हामीले 500 भन्दा बढी प्रतिनिधिहरू उपस्थित हुने हामीले त्यो डाटाहरू लिइराखेका छौँ र 500 भन्दा बढी आउनुहुनेछ।
तपाईँको दाबी चाहिँ के छ कि?
म अहिले अब मेरो जागिर छैन र कुनै कन्सल्टेन्सीमा पनि म छैन र मैले सङ्गठनमा अहिले पुरा समय मेरो समय सङ्गठन निर्माणमै दिएको छु र म अहिलेको पनि अध्यक्ष भएको हुँदाखेरि मेरो स्वाभाविक दाबी रहन्छ। एबोर्सनको सन्दर्भमा एबोर्सनलाई जुनसुकै बेला पनि एबोर्सन गर्न सकिने भन्ने खालको जुन खालको यो तयारी हुँदैछ यसले राम्रो गर्दैन। यसले किन राम्रो गर्दैन भने त्यो अहिलेसम्म 22 हप्तासम्मको फिटसलाई जोगाउन सकिन्छ, बचाउन सकिन्छ भनेर साइन्सले प्रमाणित गरिसकेको छ। त्यो 22 वर्षको फिटसको पनि 22 हप्ताको त्यो फिटसको पनि बाँच्ने अधिकारको रक्षा गरिदिनुपर्छ, सम्मान गर्नुपर्छ। त्यस कारणले आमालाई बचाउनुपर्छ, आमाको सुरक्षा हुनुपर्छ। त्यस्तै त्यो गर्भमा आएको बालकको पनि बाँच्ने अधिकार को रक्षा गर्नुपर्छ। त्यस कारणले यो एउटा विशेष केसलाई हेरेर यो धेरै जहिले पनि चाह्यो तहिले एबोर्सन गर्भपतन गर्न पाइन्छ भन्ने कुरामा म सहमत हुन सक्दिनँ। यसरी जान हुँदैन। बरु हाम्रो सेवाहरूलाई व्यवस्थित गर्न पर्यो, दूर दराजमा सेवा पुर्याउन पर्यो, परिवार नियोजनको सेवा पुर्याउन पर्यो, स्वास्थ्य सेवालाई घर घरमा पुर्याउन पर्यो, पहुँच पुर्याउन पर्यो। अनि त्यो अनिश्चित गर्भ रहन पाउँदैन नि त। केस विशेषमा त्यस्तै छ भने केस विशेषको अवस्थामा विशेष निर्णय गर्न सकिन्छ, तर आम रूपमा जति बेला चाह्यो त्यति बेला गर्भपतन गर्न पाउने पक्षमा हामी छैनौँ। हामी एउटा विचारद्वारा गाइडेड स्वास्थ्यकर्मी हौँ। पहिले हाम्रो सेवा प्रमुख हो, सेवा प्रदान गर्दै अनि विचारबाट गाइडेड भएर सङ्गठन निर्माण गर्ने हो, जसले एउटा नेटवर्क बनाउँछ देशैभरि, त्यसले शक्ति दिन्छ। र हामीले नेतृत्व चयन गर्दाखेरि विचारमा आधारित, सिद्धान्तमा आधारित र सङ्गठनलाई समय दिन सक्ने, सक्रिय हुन सक्ने र त्यो खालको इनर्जेटिक नेतृत्व आओस् र परिपक्व नेतृत्व आओस् भनेर हाम्रा प्रतिनिधिज्यूहरूले अहिल्यैदेखि त्यो योजना बनाइरहनु भएको छ र म हाम्रा प्रतिनिधिज्यूहरूको निर्णयप्रति विश्वस्त छु।
आकाङ्क्षा अरूको पनि हुनसक्छ, त्यसमा तपाईँहरू लोकतान्त्रिक तरिकाले पनि जान सक्ने अवस्था हुनसक्छ कि तपाईँहरू सहमतिमै जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, कस्तो हुन्छ?
सबैभन्दा राम्रो सहमतिको आधारमा, छलफल गरेर सहमतिको आधारमा सबै नेताहरूको व्यवस्थापन गरेर जानु सबैभन्दा उत्तम उपाय हो। अब महाधिवेशन हो, सहमतिमा आउन सकिएन, सर्वसम्मत नेतृत्व चयन गर्न सकिएन भने त प्रतिनिधिहरू आएका सबै प्रतिनिधिहरूलाई त्यो चुन्न चुनिन पाउने अधिकार रहन्छ, त्यसको म सम्मान गर्छु।